भाइ साह्रै गाह्रो भयो उकालोमा हिँड्दा हिँड्दै त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ बसेर एकछिन थकाइ मारौँ, दुई भाइले केही दुःख सुख कुरा गरौँ। आज काम पनि बन्ने हुन्छ है।
ल हुन्छ दाइ, थकाइ साह्रै लाग्यो।
भाइ यो वडा कार्यालयमा काम गर्ने पनि कति झ्याउ है, बल्ल बल्ल बनाइदियो है।
हो नि दाइ, म त्यत्तिकै स्थानीय तहको जागिर छोड्छु त दाइ। बल्ल बल्ल बाउको नाम लिएको मुखियाको छोरा भनेर पो हाम्रो काम गरिदिएको, अरू त कति लाइनमा लागिरहेछन् त्यहीँ, गाह्रो छ नि दाइ।
यो सरकारी काम भनेपछि बडो झ्याउ गरिदिने है, कर्मचारीले पनि कस्तो ढिला गरिदिने।
यस्तै छ दाइ, के गर्ने। ओ सुन त दाइ, भाउजू माइत गएको यत्रो समय भइसक्यो, घर किन आउँदैनन्?
भाइ तँलाई कसरी भनौँ भाइ तेरी भाउजू कस्ती छ भनेर, त्यो पीडा मलाई मात्रै थाहा छ। भर्खर भर्खर बिहे भएको आउली नि भाइ हुन त, अब बुवा आमा भएको मान्छे, दाइ भाइ भएको मान्छे, अब माइतमा केही दिन बस्ने लाग्यो होला, आउँछ नि, चिन्ता नगर भाइ।
त्यस्तो होइन क्या दाइ, केही गडबड छ भने भन न मलाई, म तिम्रो भाइ मात्रै होइन, साथी जस्तो पनि हो।
होइन नि भाइ, त्यस्तो केही पनि होइन, सबै कुरा ठिक छ।
दाइ एउटा कुरा भन त, बिहे गर्दाखेरि कस्तो केटी खोज्नुपर्छ हौ?
भाइ तैँले सही टाइममा सही प्रश्न गरिस् यार। हेर भाइ, बिहे गर्दा यस्तो व्यवहारिक केटी हेर्नुपर्छ कि एकदम आफूलाई बुझ्ने खालको के, न जात न उमेर न धर्म कसैलाई पनि नछुट्याएर आफूलाई अथाह माया गर्ने, आफूलाई बुझ्ने त्यस्तो खालको केटी रोज्नुपर्छ भाइ बिहे गर्दा।
होइन होला दाइ, आफूभन्दा जेठी बिहे गऱ्यो भने त समाजले सुड्डी भनिहाल्छ नि, आफूभन्दा पहिले मर्छे, म त एक्लै ढाँडो भएर बस्नु।
मेरो भाइ पनि अझै अल्लाह रहेछ के, यो समाजको कुरा छोड्दे के, समाज त यस्तै हो नि, आफूभन्दा जेठी बिहे गरेपछि घर व्यवहार चलाउन जानेका हुन्छन्, आमाको जस्तै माया दिएर राख्न सक्छन् उनले, अनि व्यवहारमा परिपक्व हुन्छन्। यो उमेरको कुरा छोड्दे के भाइ, हाम्रो पर ठुलो मामाको कुरा हेर्न, आफूभन्दा 10 वर्ष जेठी बिहे गर्नुभएको थियो, कस्तो राम्रो घर व्यवहार चलाएको थियो। ऊ आफू अगाडि मर्नु माइजू अझै हुनुहुन्छ। उमेरको कुरा छोड्दे भाइ, राम्रो मन मिल्ने चाहिन्छ, असल श्रीमती चाहिन्छ भाइ।
ए हो र दाइ,
हो नि भाइ।
तिमीले कस्तो मन छुने कुरा गर्यौ यार, साँच्ची हो कि क्या हो?
ए भाइ साँच्ची भन् त, तेरो कतै छ क्या हो? आफ्नो त के गर्ने, बाउले रोजेको ल्याइयो, तैँले त आफ्नो मनले रोजेको ल्याउनु पर्छ है।
हुन्छ दाइ, समय त धेरै भएछ यार, फेरि बाले गाली गर्छन्, घर जाउँ है।
हुन्छ भाइ हुन्छ, ल बिस्तारै हिँडौँ अब उकालो बाटो।
ल ल
सासानो व्यापार गरेर खाऊँ भनेको, हिजोबाट छोराहरूलाई वडा कार्यालय पठाएको थियो, हिजो काम नभएर फर्केर आए, आज के हुने हो?
बा हामीहरू आयौँ, किन गइरहेका छौ? काम गराएर आयौँ नि हामी वडाबाट।
काम भयो? ल ठिक छ, स्याबास, ठिक छ ठिक छ। ल मेरो छोराहरूले काम चाहिँ गरेर आएछ। ल थाकेर आएको होला, भित्रै गएर कुरा गरौँला है। ल
हुन्छ बा हुन्छ,
ल
ल ल पानी खाऊ, थाकेर आएको होला।
जे भए नि बाउ माया गर्छन्।
भाइलाई दियो।
खानुस् भाइ। ल
औ दाइ, थाकेर आएको छु।
कस्तो चिसो रहेछ पानी त, शीतल भयो।
हिजो त काम हुँदैन भन्दै थियो, आज कसरी गरेर आएछ?
पहिला त आनेकाने गरेको थिएँ बा, पछि त हामी फलाना मुखियाको छोरा भनेको त उत्तिखेरै गर्थ्यो नि काम।
तिम्रो त नामै बिग्रिने रहेछ नि बा।
स्थानीय तह यस्तै हो क्या बा, जो चिनिया छ उसको काम छिटो गरिदिन्छ।
स्थानीय सरकार भनेको यस्तै हो, बुझ्यो केटा हो। अब चाहिँ हामीले आगामी चुनावमा भोट कसरी दिनुपर्छ, के दिनुपर्छ, कसलाई दिनुपर्छ भनेको चाहिँ सोचेर दिनुपर्छ, बुझ्यौ केटा हो। हिजोसम्म काम गरिरहेको थिएन नि तिमीहरू, आल्याङ टाल्याङ गरिरहेको थियो होइन। मुखियाको छोरो भनेपछि कसरी काम गर्यो देख्यौ। अबदेखि हामीले पार्टी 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 भनेर चाहिँ हिँड्ने होइन कसैले पनि, बुझ्यौ। हाम्रोलाई होइन राम्रोलाई छानेर भोट दिनुपर्छ यसपालि, बुझ्यौ केटा हो, बुझ्यौ नि।
हो क्या बा, त्यही भएर त मैले स्थानीय तह जागिर छोडेको।
यहाँको त के कुरो गर्नु बाबु, काठमाडौँको भित्रभित्र गल्लीहरूमा हेर्दै जाउँ त हिलाम्मे धुलाम्मे छ। स्थानीय सरकार भने यस्तै हो बाबु। ल अब यो कुरा छोडिदेऊ। बुहारी माइत गएको एक महिना भइसक्यो, के हो अहिलेसम्म आउँदैन? के त झगडा गरेर त गएको त होइन नि।
तिमीलाई कसरी भनौँ बा म, अहिलेको श्रीमती पनि उस्तै छ भनेर तिमीलाई पीडा देखाउनै चाहन्न म। होइन नि बा, आइहाल्छ नि, नयाँ नयाँ बुहारी दुई चार दिन त माइत बसिहाल्छन् नि।
दाइ के भाउजूलाई लिन हामी जानुपर्छ र?
त्यो सोचौँला नि भाइ।
ल भोलिदेखि धमाधम होटल सञ्चालन गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ, बुझाउ केटा हो।
हुन्छ बा, हुन्छ हुन्छ।
हुन्छ बा, तिन बाउ छोरा काम जागिरी होटेलमै हुने भयो भोलिदेखि।
बस धेरै नबोल, अब तेरो पनि बिहे गर्नुपर्छ।
हो हो बा, मेरो बिहे गरे लगत्तै यसको बिहे गर्दिनँ भने होइन।
पहिला पनि माइतमा के के गरे केटी बिहे गरिस्, पर्दाको छोरी भनिस्, आफू पऱ्यो मुखिया, इज्जतको लागि पनि त भित्राइदिए न श्रीमानलाई खुसी दिन सके न हामी परिवारलाई, अन्त्यमा आफै पतन भएर गए।
हो नि बा, मैले पहिले गल्ती गरेँ हो नि, मान्छेको अनुहार हेरेर बुझिरहन्छ क्या बा। अब यस्तो गल्ती कहिले गर्दैन नि म। बा म अब साँच्चीकै तपाईँले बाको तर्जा लिने बुवा लिएर आउँछु कि।
पाउँछ तैँले राम्रो श्रीमती।
होइन कि बा, यो त पढे लेखेको छ, सुरतदार छ, राम्रो श्रीमती पाइहाल्छ नि, चिन्ता नगर के।
बा एउटा कुरा भन त, राम्री श्रीमती बिहा गर्न कस्तो केटी हेर्नुपर्छ?
अहिले केटाहरूले कस्तो हेर्छ, बच्ची बच्ची हेर्छ, यति यति छोटो कटुलाहरू हेर्छन्, आफूभन्दा पाको उमेरको हेर्नुपर्छ, अनि पो माया गर्छ, अनि घर गरेर खान्छ, बुझ्यौ।
हो हो बा, अघि मलाई पनि यसले यही कुरा सोधेको थियो, होइन के चक्कर चलाएको छ यसको,
केही छैन हो बा।
केही न केही त छ यसको है छाँटकाँट।
ए यो मोबाइल त, ओ हेलो, यो मोबाइल हजुरको हो त?
हो, ए thank you thank you. होइन बस्नु बस्नु, म त्यतातिर आउँदिनँ, म यतै सर्छु फेरि।
ए हो र, के काम थियो मसँग?
अस्तिको मैले तपाईँलाई धन्यवाद दिनै भुलेको, अस्तिको धन्यवाद आज ल।
मिस्टर प्रमेश ढुङ्गाना। अस्ति ऊ बिरामी पर्दा बिरामी पूर्जामा प्रमोद नाम लेखाइदिएको थिएँ मैले। उसलाई सोद्धा वाक्क मान्ला भनेर साँच्चीकै मिल्न मिल्न खोजेछ उसको नाम त।
अनि मान्छे पनि कता कता फरक लाग्यो उसलाई। हल्का चञ्चलेपन, हल्का अल्लारेपन, अनि त्यसैभित्र पनि थोरै थोरै पीडाहरू लुकिरहेको जस्तो मलाई महसुस भएको थियो। जिन्दगीको यात्रामा कैयौँ यात्रीहरू भेटिए, तर पनि किन किन ऊ मलाई हल्का फरक मान्छे पो लाग्यो त।
बाउ के हेरेर बसेको?
त्यहाँ हेर, यो संसारमा तेरो आमा नभए पनि तेरो आमाको नाम त्यो बोर्डमा झल्किरहेको छ।
आमा त हाम्रो सधैँ मनमै छ नि बा, जाउँ होइन।
ल, यहाँनिर पो रहेछ त। हेलो हेलो, तपाईँ रोक्नुहोस् न। तपाईँले तपाईँको आमाको कसम, आमाको कसम।
दाइ तिमी किन टलाएको?
आजको व्यापार हो यो।
हो बा। बा चिनी सकिया थियो, चिया पकाउनु पनि चिनी ल्याउनु पर्ने।
ठिक छ, लिएर आउला नि त, गरे त हुँदो रहेछ नि त केटा हो।
राम्रै भयो कमाइ।
ठिकै छ, यसरी नै काम गर्दै जानुपर्छ बुझ्यो।
बा, आज मात्रै कमाइ हो नि यो?
आज गयो अब हुँदैछ।
आज पहिलो दिन पनि राम्रै भयो नि कमाइ त है।
गऱ्यो भने हुन्छ नि केटा हो, सबैले मिहिनेत गर्नुपर्छ। ए छोराहरू त सुतेछ, अब म पनि सुत्नु पर्दछ।
बाउको कुरा काट्न नसकेर बिहे गरियो। यो बिहेबाट पनि खुसी मिल्ला जस्तो छैन, बेकारमा बिहे गरियो।
ल हुन्छ, म अलिक पानीसँग पुग्नु छ, जान्छु है त।
सक्नुहोस् न, म बाइकमा छोडिदिन्छु नि।
होइन, बाइक चढ्नु पर्दैन मलाई, ढिलो भएको छ, म यतैतिर जान्छु।
ओ हेलो,
तपाईँको नम्बर छ? नम्बर दिनु, कहिले फोन गरौँ न।
मोबाइल नम्बर त दिनु पनि मिल्छ, तर जति बेला पनि फोन गर्न मिल्दैन नि।
बाउले बिहे गर बिहे गर भन्छन्, कतिखेर बिहे गर्ने होला? पहिला प्रधान छोरीले धोका दिए, सोच्नु पर्ला। दाइ तिमी सुत्या छैनौ क्या हो? भाउजू याद आयो?
तपाईँ पनि त सुतिरहेको हुन्छ क्या? निद्रा छैन तपाईँ?
छोडिदेऊ दाइ, सुत्नुपर्छ, भोलि बिहान काममा जान्छ, बाउ गाली गर्छन् है।
सुत सुत ल।
काटिहाल्छु बा, म एकछिन टोइलेट जान्छु है।
टोइलेट जाने सधैँ जानुपर्छ।
बा एकछिन टोइलेट टाइम लाग्नुहोस् ल। बालाई टोइलेट जान्छु भनेर आएको, प्रतिज्ञालाई फोन गर्नुपर्ने, फोन गरेको फोनै लागिरहेको छैन। लाग्यो लाग्यो, अब ऊ त्यहाँ बसेर गफ गर्नुपर्छ।
कसको फोन आयो? ए, नयाँ नम्बर पो रहेछ त। हेलो,
पर्दै क्या चिन्नुभयो? म परमेश।
ए हजुर हजुर, चिने मैले। अनि भेट भएर बोलेको मान्छेको आवाज चिन्दैन त?
कस्तो छ तपाईँलाई? भोलि भेटौँ न।
कहिले भोलि?
अँ, अलिअलि काम छ।
ए हस् हस्, भइहाल्छ नि, ल।
टोयलेट जान्छु भनेर गएको, यतिखेरसम्म आएन त, कता गएछ यो म र? होइन, अघि जानु पर्यो। टोयलेट यता कि उता बाबु?
त्यस्तो होइन क्या बा, नरिसाउन। मेरो काम परेर अलि यता आएको थिएँ, दाइ थिए त, म आइहालेँ त।
चुप लाग, जतिखेर पनि फकाउँछ। अरू काम छैन तेरो? पसलमा काम गर्ने मान्छे छैन, भाँडा माझ्ने काम छ तेरो। ल हिँड, जाऊ।
सन्चै हुनुहुन्छ त?
ठिक छ,
अनि औषधि खाइसक्नु भयो? औषधि
औषधि खाएर सकिसक्यो, ठिक पनि भइसक्यो।
किन बोलाउनु भएको थियो मलाई? केही काम छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो केही काम छैन, भेटौँ भनेर।
काम छ भन्नुभएको थियो, त्यो एउटा कुरा सोधौँ हजुरले?
सोध्नुहोस् न।
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो बा, दाइ, भाउजू, म छु। अनि तपाईँको घरमा नि?
यसले त श्रीमतीको कुरै उठाएन त, बिहे गरेको छ कि छैन बुझ्नै गाह्रो भयो। के सोध्नु र घोप्टेलाई। म मात्र एक्लै एक्लै जन्मिने हो, मर्ने पनि एक्लै, अनि बाँच्दा पनि एक्लै बाँच्नु परेन।
भनेपछि केटी सिङ्गल रहेछ क्या हो? तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँको बिहे भएको छैन?
यो विषयमा कुनै दिन तपाईँसँग विश्वास भएको कुरा सेयर गरौँ न, धेरै कथा लामो छ। अनि हजुरको नि?
मेरो पनि त्यस्तै छ। ए बाले फोन गरे त, बाले घर बोलाइसके, फेरि भोलि भेटौँला ल। सरी, म फोन गर्छु है।
हस्। एकछिन रोक्नुहोस्, के भएको बा? सुन्नुभयो? उहाँ हिजोको दिनमा करोडौँको मालिक हो रे, धन सम्पत्ति टन्नै थियो रे। तर उहाँको छोराछोरी, उहाँको सबै जति सन्तान हुनुहुन्थ्यो, उहाँले उहाँको सम्पत्ति पैसा लिइसकेपछि यसरी रोड सडक पेटीमा लखेट्नु भएको थियो। अनि तपाईँसँग थोरै खानेकुरा मात्र तपाईँले यति धेरै अपमान गर्नुपर्छ?
म पनि त मान्छे हो।
ए, यो माथिको ठुलबा पो रहेछ। यो अवस्था कसरी पुग्नुभयो?
चिन्नुहुन्छ उहाँलाई?
चिन्छु नि।
ए उहाँलाई त मैले पनि चिन्छु त।
हेर्नुहोस् न, उहाँको छोराछोरीले उहाँको सम्पत्ति कसरी यसरी एक्लो बनाएको, बाँच्नकै लागि यसरी दुई हात फुल्याउँदै हिँड्दै गर्नुहुँदो रहेछ। सडक पेटीमा बास बस्नु हुँदो रहेछ। तपाईँ जस्तो हामीले उहाँको उद्धार गर्नुपर्छ।
साँच्ची, मेरो एउटा साथीले आश्रम खोलेको छ, उहाँहरू जस्तै दुखी मान्छे राख्नुको लागि। म उहाँलाई लगेर म सहयोग गर्छु।
बा, अब चिन्ता नगर्नुहोस्। तपाईँलाई जीवन अबको बाँकी जीवन बाँच्नको लागि हामी सबैको पहल हुनेछ। आश्रमसम्म हामी पुर्याउँछौँ।
यस्तो मान्छेलाई सहयोग गर्नु।
ठिक छ, म सहयोग गर्छु।
उहाँ जस्तो मान्छेलाई सहयोग गर्नु होला।
एकछिन पर्खनुहोस्, म पनि जान्छु, मेरो पनि यो दुनियाँमा कोही पनि छैन।
कसले मेसेज गरेछ?
हाई, के छ खबर? खाना खानुभयो? सन्चै हुनुहुन्छ?
ए, प्रमेश पो रहेछ। आफूलाई बिरामी भएको बेला त्यसको मेसेज के रिप्लाई गर्नु? औषध खाने टाइम पनि भइसक्यो। पानी दिने मान्छे पनि कोही छैन। अरूलाई पर्दा कति साथ दिने मान्छे आफूलाई पर्दा कोही पनि हुँदैन। यस्तै छ यो दुनियाँ पनि।
यत्रो म्यासेज लेखिसकेँ, रिप्लाई पनि आउँदैन त यार।
फेरि मेसेज के भनेर मेसेज गर्छ यो मान्छेले? हेलो प्रमेश, म ठिक छु, घरमै छु, अलि राख्नुहोस् है, पछि कुरा गरौँला नि।